आदरणीय दर्शकवृन्द नमस्कार। आज म तपाईहरुलाई झापा गाउँपालिकामा रहेको रानी सामुदायिक वन उपभोक्ता समितिको चुनावतर्फ लिएर जाँदैछु। 2078 साल फागुन 13 गते भइरहेको यस चुनावमा सम्पूर्ण उम्मेद्वारहरू अनुशासित भएर बसेको देखियो। आजको यस चुनाव शान्त र सहज वातावरणमा भएको देखियो। चुनावमा स्थानीय सरकार, बुद्धिजीवी साथै सम्पूर्ण उपभोक्ताहरूले सघाइराख्नु भएको देखियो। के भयो त आजको यस चुनाव कार्यक्रममा? कति भोट झरे, कतिजनाले भोट लगाउनु भयो, सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। हेरौँ है त जस्ताको त्यस्तै।
ल ल ल हो हो, यो कार्ड पनि आउँछ है।
र आजको निर्वाचन प्रक्रियामा सहभागी हुने सम्पूर्ण उम्मेद्वार, सुरक्षाकर्मी, निर्वाचन समिति, पर्यवेक्षक र उपभोक्ताज्यूहरू, हाम्रो मुख्य 5 पदाधिकारीतर्फ 4 पदमा निर्वाचन भएको थियो, जसमा सिरियल नम्बर 1 देखि 900 सम्मका 900 थान मतपत्र छापिएकोमा सिरियल नम्बर 758 र 452 दुईटा बद्दर गरी स्टिच गरी बद्दर भई स्टिच गरिएको र सिरियल नम्बर 804 देखि सिरियल नम्बर 900 सम्म 97 थान मतपत्र बचेको र जम्मा खसेको मत मुख्य 4 पदमा जम्मा खसेको मत 801 थान। अब टोलतर्फ टोल नम्बर 1 मा जम्मा मतपत्र छापिएको 230 प्रति, त्यसमा जम्मा खसेको मत 201 थान र जम्मा बचेको मतपत्र 29 थान। टोल नम्बर 6 जम्मा मतपत्र 90 थान प्रकाशन गरिएको, जम्मा खसेको मत 70 थान, बचेको मतपत्र 20 थान। त्यसैगरी टोल नम्बर 7 तर्फ जम्मा छापिएको मतपत्र 100 थान, खर्च भएको मतपत्र 82 थान र बचेको मतपत्र 18 थान। र यस निर्वाचन प्रक्रियामा हामीले प्रयोग गरेका मतपत्रहरू यथास्थानमा सुरक्षित रूपमा राखेका छौँ र अहिलेसम्मको मतपत्रको परिणाम यही रहेको छ। र यो मतपेटिका सिल गर्नका लागि मुख्य 1 नम्बर टोल नम्बर 1 मा सिल गर्नका लागि टोल नम्बर 1 बाट टोल समितिमा मूल समितिमा प्रतिनिधित्व गर्नुहुने दीप श्रेष्ठ सकलदेव हलुवाई, दीप श्रेष्ठ सकलदेव हलुवाई। त्यसै गरी अध्यक्षका प्रत्याशी नरेन्द्र कुमार आङदाम्बे, रामप्रसाद उप्रेती।
होइन, एकदमै सौहार्द वातावरणमा भयो होइन। धेरै दुःख, अलिकति पानी परेर थोरै अलिकति तनाव जस्तो भएको थियो, त्यो पनि सल्भ भयो, राम्ररी गर्न पाइयो, त्यस्तो कुनै अप्ठ्यारो केही भएन, एकदमै सौहार्द वातावरणमा भयो।
कति भोट झरे, कतिजना थिए?
801 भोट झरो, 803 मतपत्र हुँदाखेरि दुईटा मतपत्र चाहिँ बदर भयो होइन। अहिले चाहिँ 92% मत झरो। सबै राजनीतिक दलहरूदेखि लिएर सङ्घ संस्था सबै सुरक्षाकर्मीहरू, सञ्चारकर्मीहरू सबैको सहयोग रह्यो, एकदमै राम्रो भयो। गाउँपालिका लगायत सबैबाट सहयोग भएर आजको चुनाव चाहिँ एकदम राम्ररी सम्पन्न गर्न पाइएकोमा खुसी व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
यो कार्यक्रममा सबैजना प्रत्यक्ष रूपमा र त्यहाँ सिलबन्दी कार्यक्रम साथसाथै यहाँ हस्ताक्षर गर्नुपर्ने हुँदा सबैजनालाई यहाँ हस्ताक्षर गरिदिनु हुनको लागि हार्दिक अनुरोध।
यो हामीले प्रहरीका जिम्मा लगाइहाल्यौँ। टोल नम्बर 2, टोल नम्बर 2, टोल नम्बर 2 को बोलाइदिनु भाइ।
के राख्नु कुरो अब त्यो अध्यक्षहरू अगाडि हुनुहुन्छ, झ्याम झ्याम पाल्दै आऊ।
हस्ताक्षर चाहिँ गराउनुहोस् है त। ल, टोल नम्बर 3।
टोल नम्बर 3।
टोल नम्बर 3 होला। टोल नम्बर 4।
टोल नम्बर 4।
टोल नम्बर 4 मा पनि मुख्य 5 पदाधिकारी। त्यसै गरी टोल नम्बर 6 का टोल प्रत्याशी सोमप्रसाद पनेरू।
टोल नम्बर 5।
ए टोल नम्बर 5, टोल नम्बर 6 का टोलका प्रत्याशी सोमप्रसाद पनेरू र प्रेमबहादुर कार्कीज्यूलाई पनि अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु।
टोल नम्बर 6।
टोल नम्बर 6। एक मिनट।
तमासुभन्दा मूल्यवान छ नि। ठोकिहाल्नु।
मतपेटिका सिलबन्दी मुजुल्कामा बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। पछाडि हामीलाई थाहा नभई मतपेटिका मुजुल्का सिल भयो भन्ने कुरा नआओस्, जिम्मेवारी समेत लिएको हुँदा तपाईँहरू अनिवार्य रूपमा यो कार्यक्रममा सहभागी भई यहाँ हस्ताक्षर समेत गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
एउटा खाली हो।
अच्छा, त्यसै गरी आउनुहोस् त रमा प्रसाई, रन्जिता खड्का।
भिडियो मन परे च्यानल सब्सक्राइब गरी लाइक, कमेन्ट अनि सेयर गरिदिनुहोस् है।